मुलुकमा राजनीतिक सङ्कट चुलिँदै गइरहेका बेला गत बुधबार अचानक पूर्वराजा ज्ञानेन्द्र शाहले एक वक्तव्य जारी गरे। त्यस लगत्तै वक्तव्यप्रति टीका टिप्पणी सुरु भयो। सबैभन्दा पहिले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै इतिहासमा क्रान्तिपछि राजालाई यसरी चैन साथ बस्ने र हाकाहाकी प्रति क्रान्तिको धम्की दिने छुट नभएको प्रतिक्रिया जनाए। त्यसपछि पूर्व राजा ज्ञानेन्द्रले त आलोचना खेपे नै, बाबुराम पनि आलोचनाबाट अछुतो रहन सकेनन्। ज्ञानेन्द्रको वक्तव्यले नेताहरूमा यतिसम्म असर पर्यो कि गत बिहिबार बसेको मन्त्री परिषदको बैठकमै दरबार हत्याकाण्डको छानबिन अघि बढाउने बारे छलफल भयो। हुन त पूर्व राजा ज्ञानेन्द्र शाह अहिले एउटा नागरिक सरहकै हैसियतमा छन् र वर्तमान संविधान अनुसार एउटा नागरिकले अभिव्यक्ति स्वतन्त्रताको अधिकार राख्दछ। तर पूर्व राजाले जारी गरेको वक्तव्यले संविधानलाई नै मिचेको जस्तो नेता र मन्त्रीहरूले प्रतिक्रिया दिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त ज्ञानेन्द्र शाहलाई धेरै नबोल्न चेतावनी समेत दिए।
उनी छटपटिएका छन् अहिले। उनी बलियो भएर त्यो बोलेको होइन। उनले चाहिँ धमिलो पानीमा माछा मरिहाल्छ कि भनेर चाहिँ तीर फालिया मात्रै हो, तिनको केही अर्थ छैन। र उनले बढी बोले भने उनले झन् दुःख पाउँछन्, बढी नबोलिकन चुप लाएर बस्दा ठिक होला उनलाई।
प्रधानमन्त्री दाहालको भनाइले यस्तो लाग्छ कि जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले गणतन्त्र नै धरापमा पर्दैछ। वक्तव्यमा हिमाल, पहाड र तराईको एकतामाथि जोड दिइएको छ। बढ्दै गएको राजनीतिक जटिलतातर्फ सचेत हुन आग्रह मात्र गरिएको छ, तर त्यसको असर पराकम्प जसरी फैलिएको छ। गत शुक्रबार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ इङ्गित गर्दै राजतन्त्र अज्ञानता र दमनबाट मात्र आउने भन्दै चेतावनी दिए।
राजतन्त्र र राजाको मातहतमा देश चल्नुपर्छ भन्ने सिद्धान्त यो अविकसित, पछौटे, अज्ञान, दास मनोवृत्तिको परिचायक हो। राजतन्त्रात्मक प्रणाली भनेको एउटा अज्ञानता र दमन, या त त्यो दमनबाट त्यसरी राजा मानिन्छ या त अज्ञानताबाट मानिन्छ।
मुलुक दिनानुदिन राजनीतिक सङ्कटमा फस्दै गइरहेको छ। संविधान संशोधन, लोकमान प्रकरण र स्थानीय निर्वाचन सबै अन्यलमा छन्। 7 दशकको प्रयासपछि संविधान सभाबाट जारी भएको संविधान पनि कार्यान्वयन हुने कि नहुने शङ्का उत्पन्न हुन थालेको बेला पूर्व राजाद्वारा जारी भएको वक्तव्यलाई निकै अर्थपूर्ण मानिएको छ। माउन्टेन टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।